चाहन्छौँ।
म सबैलाई हेर्छु, तपाईहरूलाई जहिले तहिले म सेवा भन्न चाहन्छु। सेवा। मैले भन्नुपर्ने कुरा त त्यति साह्रो छैन। मेरो त दिमाग त त्यो खोलाले लगिसक्यो, त्यो भिरले लगिसक्यो।
उठेर तालीले स्वागत गरौँ। उहाँ एक हाम्रो श्रम पिता, नगर प्रमुख मात्र नभएर आजको यो सम्मान पत्र लिन म हार्दिक गर्न चाहन्छु। सबैले ताली, जोरदार तालीले। धन्यवाद। हाम्रो अग्रज अभियन्ता, हाम्रो मार्गदर्शक, हर अभियानमा हामीलाई साथ सपोर्ट र उहाँले हामीलाई दिएको मार्गदर्शन, हाम्रो अग्रज सिनियर दाई र स्वतन्त्र नागरिक समाजका हाम्रो विगतका हाम्रा सचिवज्यू हस्तराज दाजुले एकदमै अभियानको बारेमा सबै चिजहरू हामीलाई चाहन्छौँ। अबको कार्यक्रम रहेको छ हाम्रो सम्मान पत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। तसर्थ म फेरि पनि आजका प्रमुख आदरणीय मेयर हर्क साँकलज्यूलाई म प्रमुख अतिथि आसन उठेर तालीले स्वागत गरौँ। उहाँ एक हाम्रो श्रम पिता, नगर प्रमुख मात्र नभएर आजको यो देशको श्रम पिताको रूपमा स्थापित भइसकेको छ। र आकाशमा तारा त धेरै हुन्छ, तर पोल स्टार ध्रुव तारा एउटै हुन्छ। त्यसरी नै उहाँ पनि एउटा पोल स्टारको रूपमा हामी माझमा हुनुहुन्छ र उहाँलाई स्वागत सम्मान हाम्रो चेयरम्यानबाट गरिसक्नु भएको छ। अबको कार्यक्रम फेरि पनि म अगाडि बढाउन गइरहेको छु। अबको कार्यक्रम रहेको छ, म ढिला नगरिकन नेक्स्ट कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। आजको हाम्रो यो कार्यक्रम रहेको छ सम्मान पत्र प्रदान गर्ने कार्यक्रम। जो सम्मान पत्र यो स्वतन्त्र नागरिक समाज धरानलाई स्थापित गर्नुभयो, स्वतन्त्र नागरिक समाजलाई एउटा बृहत रूपमा, एउटा आदिका रूपमा एउटा स्थापना गर्नका लागि महान योगदान पुर्याउने हाम्रो अग्रज, हाम्रो अभिभावकज्यूहरू हुनुहुन्छ। उहाँलाई आज हामी सम्पूर्ण स्वतन्त्र नागरिक समाजको तर्फबाट उहाँलाई सम्मान पत्रले उहाँलाई हामी आदर सम्मान गर्न गएका छौँ। यो आदर सम्मान हाम्रो नगर पिता मात्र श्रम पिता हाम्रो मेयर हर्क साँकलज्यूबाट यो हुन गएको छ। र आजको सम्मान कार्यक्रममा सम्मानित हुने व्यक्तित्वहरू, आदरणीय व्यक्तित्वज्यूहरूको नाम म वाचन गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ हाम्रो स्वतन्त्र नागरिक समाजका आजका सभाध्यक्ष, स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यू हुनुहुन्छ दत्तकुमार लिम्बुज्यूलाई आफ्नो सम्मान पत्र ग्रहण गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै यो सम्मान पत्र दिनका लागि आजका प्रमुख अतिथि नगर प्रमुख श्रम पिताज्यूलाई म यो सम्मान पत्र दिएर हाम्रो आजको अग्रज, हाम्रो नेतृत्व गर्ने हाम्रो व्यक्तित्व दत्तकुमार लिम्बुज्यूलाई यो सम्मान पत्र दिन म हार्दिक गर्न चाहन्छु। सबैले ताली, जोरदार तालीले सम्मान गरौँ हाम्रो दत्तकुमार दास साहबलाई। सम्पूर्णमा म कार्यक्रम सञ्चालन गर्दा छोटो थोरै कमी कमजोरीको म क्षमा माग्दै उहाँलाई म आजको यो सम्मान पत्र वाचन गर्दछु। भ्रष्टाचार, व्यक्तिगत र विसङ्गति मुक्त आह्वान धरान स्वतन्त्र नागरिक समाज धरान उपमहानगरपालिका सुनसरी सम्मान पत्र। श्री दत्तकुमार लिम्बुज्यू, धरान पत्र सुनसरी। तपाईँ श्री दत्तकुमार लिम्बुज्यूले यस स्वतन्त्र नागरिक समाज धरानमा स्थापना कालदेखि अध्यक्ष पदको भूमिका रूपमा पुर्याउनु भएको निस्वार्थ सेवा र योगदान हाम्रो लागि मात्र नभएर भावी पिँढीका लागि समेत उदाहरणीय र अविस्मरणीय रहनेछ। तपाईँको सुस्वास्थ्य र उज्जवल भविष्य कामना गर्दै सम्मान पत्र प्रदान गरेको छ। श्री हर्कराज राई संरक्षक। यस हाम्रो अभियानमा साथ सपोर्ट र स्वतन्त्र नागरिक समाजको लागि यहाँसम्म पुर्याउनु हुने हाम्रो अग्रज दाईलाई पनि यो सम्मान पत्रद्वारा हामी सम्मान गरिरहेका छौँ। उहाँ हुनुहुन्छ श्री दिनेश बान्ता राईज्यू, धराने 11 सुनसरी। सम्पूर्णमा त्यो सम्मान पत्रमा एउटै शब्द रहेको म यहाँ सहज जानकारी गराउँछु। नेक्स्टमा हुनुहुन्छ हाम्रो अग्रज, हाम्रो स्वतन्त्र नागरिक समाजका सचिव हाम्रो हस्तराज लिम्बुज्यूलाई पनि सम्मान पत्र लिएर म हार्दिक अनुरोध गर्दछु। आदरणीय हाम्रो अग्रज नाना स्वतन्त्र नागरिक समाजका हाम्रो दिदी हुनुहुन्छ श्री पूर्णकला राईज्यू, धरान 13 सुनसरी। पूर्णकला राई आउनुहुन्छ। उहाँलाई हामीले अहिले अतिथि आसन ग्रहणमा छुटेकोले उहाँलाई सबैको तर्फबाट माफी माग्दै उहाँले आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। पूर्णकला राईज्यू, उहाँ एकदम हाम्रो प्रखर अभियन्ता, हाम्रो अग्रज, हाम्रो मार्गदर्शन दिने हाम्रो सिनियर दिदी हुनुहुन्छ। उहाँलाई पनि हार्दिक धन्यवाद। अब यसै क्रममा हाम्रो सम्मान पत्र ग्रहण गर्नु हुन हाम्रो सर्वदुर्गा हाइड्रो पावरका इन्जिनियर र टर्बाइन विन्ड मिलको पनि उहाँले हामीलाई निर्माण गरेर हामीलाई दिइसक्नु भएको छ। उहाँ अग्रज हाम्रो अभियन्तालाई र हामीलाई मार्गदर्शन सधैँ दिनुहुने र स्वतन्त्र नागरिक समाजमा धेरै नै योगदान पुर्याउने हाम्रो अग्रज दाई श्री तर्क मगरज्यूलाई पनि यो सम्मान पत्र लिएर म हार्दिक अनुरोध गर्दछु। धन्यवाद आजको प्रमुख अतिथिज्यू। र अबको मन्तव्य क्रममा हाम्रो छ।
गठन कार्यक्रम यस डाइसमा हाम्रो मिडियाकर्मीज्यूहरू हुनुहुन्छ अनि यहाँ फ्लोरमा बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, म सबैलाई हेर्छु। तपाईँहरूलाई जहिले तहिले म सेवा भन्न चाहन्छु। सेवा। मैले भन्नुपर्ने कुरा त त्यति साह्रो छैन। मेरो त दिमाग त त्यो खोलाले लगिसक्यो, त्यो भिरले लगिसक्यो, त्यो माथि बिरुवाले लगिसक्यो, खोलाले लगिसक्यो, ट्याङ्कीले लगिसक्यो। तर पनि म आज केही कुरा मेरो दुःखका कुराहरू म भन्न चाहन्छु। पहिले बाजेहरूले भन्थे सियो भएर पस्नु फाली भएर उत्रिनु भन्थे। त्यो जस्तो सियो भएर पसौँ, फाली भएर उत्र्यौँ। हामी झैँ झगडा नगरौँ। हाम्रो काम हो श्रमदान, विश्वलाई परिचित गराउने नै श्रमदान हो। यो श्रमदानले के गर्छ त भन्दाखेरि सबै देश उकालो, सबै देश धनी बनाउँछ। धनी भन्दा पनि विशेष गरी विकासहरू राम्रो हुन्छ। त्यसले गर्दाखेरि हामी श्रमदान गरौँ, लडाइँ झगडा नगरौँ, जे पाए त्यही नबोलौँ। म जब यो श्रमदान सुरु भयो, सुरु भएपछि स्वतन्त्र गठन गर्ने भन्ने भयो। तर हाम्रो चाहिँ के भयो भन्दाखेरि स्वतन्त्र गठन त गर्ने गर्ने, तर एक दिन पनि मिटिङ राखेर बोल्ने मौका पाइएको थिएन। त्यसको खास समस्या भनेको चाहिँ खोलामा मात्रै कुदै कुदै भिर पखा कुदेको कुदै गर्दाखेरि हामीले समितिमा राम्रो छलफल गर्न पाइएन, राम्रो गफ गर्न पाइएन, मिटिङ राख्न पाइएन। मिटिङ भएको पनि एकछिन हुन्थ्यो, त्यो पनि एकछिनमा भोलिपल्ट कामले गर्दाखेरि हामी चाहिँ तानातन हुन्थ्यो। त्यसले गर्दाखेरि यो मिटिङहरू राम्रो हुन पाएन र पनि जसोतसो दुःख सुख गरेर 2 वर्ष मैले कार्यकाल गरेँ। अब म छोड्दैछु किनभने मेरो भार धेरै छ। मैले अरू पनि धेरै विकासको लागि अगाडि बढ्नु छ। मैले सबै भार बोक्न सक्दिनँ होला। पहिलेदेखि नै म विचार त गर्दै थिएँ, आजभन्दा अगाडि 1 वर्ष अगाडिदेखि नै भार हुन्छ होला भन्दै थिएँ। भारै भयो, भारै भयो। अहिले अलिकति फेरि खकुलो भएको छ, तर फेरि भाइरल ज्वरोले भेटिहाल्यो। त्यसले गर्दाखेरि अब आउने यो हाम्रो यो पुनर्गठनमा नयाँ समितिहरू चयन गर्दैछौँ आज। त्यो चयन गरेकोमा सायद यस यो फ्लोरमा बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीले रुचाउनुहुन्छ होला आशा छ, किनभने उहाँ पनि गर्ने खालकै मान्छे हो। हामी भनेको कस्तो भने स्टेट काम गर्ने, स्टेट सत्य र साँचो नछोड्ने। त्यसले गर्दाखेरि राम्रो हुन्छ। भोलि को अध्यक्ष भए पनि हामी उनीहरूको भन्दा माथि हामी गएर बसेका हुन्छौँ, उसलाई कन्ट्रोल गर्ने चाबी त हामीसँग हुन्छ र अध्यक्ष उहाँ नभई नहुने भएको हुनाले अध्यक्ष राखिएको मात्र हो। तपाईँहरू फिकर नगर्नुहोस्। गर्ने भने यही भुइँमा बसेका सम्पूर्ण दाजुभाइले नै हो श्रमदान गर्ने। यो एउटा संस्था र एउटा समाज चलाउने एउटा अध्यक्षको रूपमा मात्रै उहाँ बस्नुहुन्छ, गर्ने भन्ने सबै हामी हो। त्यसले गर्दाखेरि यहाँ अरू त म के भन्न चाहन्छु भने पहिलेको हाम्रो समितिहरू यस्तो थियो कि काम यति साह्रो गरेको थियौँ कि कहिले कहिले नमिठो वचन पनि बोलियो होला, कहिले कहिले ठ्याक्का ठुक्का भयो होला। यसमा म धेरै सरी भन्न चाहन्छु, माफ माग्न चाहन्छु। अब आउने दिनमा त्यस्तो नहोस्। हामी आलाकाचा थियौँ, यो त्यति साह्रो हामीलाई राजनीति पनि गर्नु आउँदैन थियो, तर काम गर्दै जाँदाखेरि राजनीति गर्नु त आउँदो रहेछ, बनाउँदो रहेछ। हामी जस्तो मान्छे, श्रम गर्ने मान्छेलाई राजनीतिकमा होमिने भने नै अरूले रहेछ। आज हामी यो आउने चुनावलाई सक्रिय बनायो भने मात्रै बल्ल हामी राजनीतिकमा अगाडि सर्नु सक्छौँ होला। त्यसले गर्दाखेरि यहाँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँ एकजनाले 10 जना निकाल्नुहोस्, 20 जना निकाल्नुहोस्, सबै वार्डमा 30 जना निकाल्नुहोस् एकजना व्यक्तिले। त्यसो गरेपछि हाम्रो दह्रो हुन्छ। हामी अहिले थोरै छौँ र हामीलाई हेला गरिरहेको छ। यो हेलाबाट वञ्चित हुनको लागि हाम्रो सङ्गठित दह्रो बनाउनु पर्छ, सङ्गठित दह्रो हुनु पर्दो रहेछ। अहिले त यस्तो छ कि माहौल, म धेरै राजनीतिको व्याख्या चाहिँ गर्दिनँ, तर थोरै त्यो छुने प्रयास गर्छु। यस्तो छ कि हामी सौतेनी आमाको छोरा जस्तो भएर बसेका छौँ। हामीलाई कसैले पनि प्राय जस्तो मन नपराउँदो रहेछ। चाहे अड्डा जाउँ, चाहे अदालत जाउँ, जहाँ जाउँ, जहाँ गए पनि जिउ जिउ गर्नै पर्दो रहेछ। जिउ जिउ नगरे त्यही ठोकिहाल्छ। छैन त अब हाम्रो उनीहरूको पो सबै थोक छ र जे ढोका हल्लाए पनि, गाह्रो हल्लाए पनि केही नहुँदो रहेछ। अब हाम्रो त यही अब कमजोरी छौँ, यो कमजोरीलाई चाहिँ गोप्य रूपमा राखेर तपाईँ हामी अगाडि बढ्नुपर्छ र यो आउने 84लाई सभ्य र भव्य रूपले हामी अगाडि बढेर चुनावहरू गराएर हामी अगाडि बढ्नुपर्छ। र मेरो यो 2 वर्षको कार्यकालमा अघि धेरैले भनिसके, म धेरै कुरा नगरौँ। 2 वर्षको कार्यकालमा यत्रो खोला पानी ल्यायौँ, के गऱ्यौँ, के गऱ्यौँ, के गऱ्यौँ। अब आउने नयाँ अध्यक्षले पनि धेरै काम गर्छ मलाई जहाँसम्म लाग्छ, तर उसलाई सपोर्ट चाहिन्छ। हामी नै हो सपोर्ट गर्ने। र अझै हामी सुम्निमा पालुङलाई चुस्त दुरुस्त बनाएर हामी भव्य रूपले विदेशीको पर्यटन गर्ने एउटा हेतुले अगाडि बढौँ। त्यो मात्र नभएर बाटोघाटो अब बिरुवा त धेरै जस्तो रोपिसक्यो, तर बाटोघाटोहरू बनाउनु छ। तपाईँ हामी सबै लागेर यसलाई अगाडि बढौँ भन्दै म पनि धेरै के बोलिरहनु, मेरो दुईटा शब्द म यहीँ अन्त गर्छु। धन्यवाद।